गौतम बुद्धले जुन बेलासम्म विचारको कुरा गर्नुभएको थियो, हुन त पञ्चायतले जे भन्यो हामी पनि गौतम बुद्धबारे त्यही भन्दैछौँ, हैन? अब गौतम बुद्धलाई बारे चाहिँ पञ्चायतले के भन्यो त भने शान्तिका दूत भने के, अनि राजा जनकलाई चाहिँ महर्षि जनक भन्छ क्या उसले, हैन? तपाईँले कतिको याद गर्नुभएको छ मलाई थाहा छैन। राजा जनकले वास्तवमा विद्वानहरूलाई ल्याएर छलफल गराउने काम बाहेक चाहिँ कतिवटा किताब लेखायो हो? त्यस्तो त मलाई त थाहा छैन। उनी चाहिँ महर्षि अथवा उनी चाहिँ दार्शनिक, हैन? गौतम बुद्धले चाहिँ मूलत दार्शनिक काम गरे, उनी चाहिँ शान्तिका दूत। यो धेरै ठुलो राजनीति थियो पञ्चायतको, धेरै ठुलो राजनीति थियो। किनकि राजा जनकलाई दार्शनिक भन्दाखेरि चाहिँ हिन्दुइजम सजिलै लागू गर्न मिल्थ्यो। गौतम बुद्धलाई दार्शनिक मान्दाखेरि चाहिँ हिन्दुइजमलाई लागू गर्न मिल्दैन थियो र त्यहाँ भौतिकवाद खोज्नुपर्ने हुन्थ्यो। मान्छेका दुःख छन्, मान्छे दुखी छ, दुःखको कारण हुन्छ, त्यसको समाधान गर्न सकिन्छ भन्थ्यो उनी। त्यो सानो कुरै थिएन त्यो त, हैन? अब एकतिर जन्मिनुभन्दा पहिले नै काहीँ हाम्रो भाग्य लेखिन्छ, त्यहीँबाट आउने हो हामी, हामी बदल्न सक्दैनौँ, यहाँ गडबडी गऱ्यो भने पाप कुण्डमा पिप कुण्डमा जानुपर्छ भन्ने थियो जनकको कुरा त, हैन? भनेपछि गौतम बुद्धलाई शान्तिको दूत भनेर एक हात थन्काइदिएको कुरा थियो।